चप्पल फ्रीमा दिन्छ माग्ने बुढालाई।
अरू कुरा होइन मेरी भाषामा राजु मास्टर र माग्ने बुढा भनेपछि दाजुभाइ होइन। मेरी भाषामा धेरै समयपछि आज एउटै स्टेजमा।
धेरै अंश खाइरहेछ यसले मेरो।
अरू कुरा केही होइन दाइ होइन, तिमीले यो कोट चाहिँ मैलो नबनाइदेऊ क्या, किनभने फिर्ता दिनुपर्छ होइन। भाडामा ल्याएपछि टाइममा दिने हो क्या दाइ, लाएर चाहिँ यहाँ चाहिँ रामकानीमा आउने होइन नि त।
यसले भाडामा ल्याउँछ अनि अरूले किने पनि भाडाकै भन्ठान्छ।
होइन, उसले बिचरा के भयो भने मैले पनि त यो दिएको छुइनँ भन्ने भइरहेछ। ल अब हामी धेरै नबोलौँ।
होइन, मैले नबुझेँ नि दादा, यो मल भन्छ नि के हो खास? पहिला पहिला त युरिया मल, कम्पोस्ट मल भन्ने हुन्थ्यो, अहिले बिजी मल भन्ने आएछ। यो के खालको मल? केमा यो तोरीमा हाल्ने हो कि मुलामा हाल्ने हो कि?
होइन, अब यो चाहिँ बिजी मल चाहिँ किन भने ग्राहक आउन् नआउन् सबै आफै साउजीहरू सामान मिलाउनमै बिजी भएर बिजी।
हजुर, सम्पूर्णलाई भर्स नमस्ते भन्न चाहन्छु र आज न्युज नेपाल मिडियाबाट विशेष
तर
तर भयङ्कर म त यहाँ किनमेल गर्न आइरहन्छु नि, यहाँ त एकदम सस्तो छ।
विभिन्न हास्य कलाकारहरूको साथमा म राजु उपस्थित भएको छु।
ल अब हामी धेरै नबोलौँ, हामीसँग बोल्न पर्ने धेरै मान्छे हुनुहुन्छ।
सम्पूर्णले साथ दिनुहोला पनि भन्न चाहन्छु।
म यतिखेर निम्त्याउन चाहन्छु हाम्रो आदरणीय अत्यन्तै संयम, असाध्यै राम्रो, असाध्यै ह्यान्डसम है, फेरि बोल्नुपर्छ हाम्रो आकाशलाई हामी धेरै नै
त्यसै गरी पूजा शर्मा, हाम्रो राजु मास्टर, माग्ने बुढा, हरेक जितु नेपाल सर, आकाश
आमामा, यो आकाशको कपाल हेर्दाखेरि त एक झर पानी र असिना त कपालले छेक्छ।
नायक, आकाश अधिकारी, त्यसै धेरै सरहरूको कलाकारहरूको उपस्थितिमा म आज उपस्थित भएको छु।
अहिले चाहिँ छाती दुखेर बिचरा चस्मा छातीमा राख्नु भएको छ, कहिलेकाहीँ टाउको दुखेर टाउकोमा राख्नुहुन्छ।
पक्कै पनि साथ दिनुहोला।
बोलिदिनु न, हाम्रो लागि बोलिदिनु क्या आकाश दादा हजुर पनि। ल
यस्तो छ, बोल्दै नबोल्ने मुसुक्क मुस्कुराइरहने केटीहरू त्यत्तिकै भुतुक्कै हुने। आकाश भनेपछि भुतुक्कै मरे, दुईजना त अघि बेहोस भएर अस्पताल लैसक्यो नि।
जो हजुरहरू भाग्यमान हुन्छ होइन, घरमा श्रीमती पालिराख्नु भएको छ, हामी त एक्लो भइहाल्यो होइन। छिटो नै बुढेसकाल लागेको छ तपाईँहरूलाई।
गाई नपाली त्यो धान पाल्केपछि कसले गाई पाल्छ होइन? यस कुरा त खाट्टी ल्याउँछ क्या मुन्द्रेले कुरा खाट्टी ल्याउँछ। अब बोल्न बाँकीको हाम्रो डाक्टर साहब र म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
भदौ 22 गते भनेको भोलि चाहिँ बिहानदेखिबाट रामकाहनी चलचित्र लाग्दैछ। यसमा चाहिँ हाम्रो यतापट्टिको यो यता छेउमा हाम्रो हुन्छ राजाराम दाई, कान छैन, अरू सबै छ, कान छैन। कान नभए पनि उहाँ उमेर गए पनि भर्खरको छु भन्ठान्नुहुन्छ, उहाँ हुनुहुन्छ। अनि तकमे बुढा हुनुहुन्छ, अहिले अमेरिकामै हिजो छोडेर आएको म, हिजो राति अमेरिकाबाट म आएँ, उहाँ चाहिँ उतै बस्नु भएको छ। यता हाम्रो रविन्द्र झा हुनुहुन्छ, उहाँ सुटिङमा लन्डन जानुभएको छ, तर हलमा भोलि देखिन्छ। यो बिचको को हो यो मैले चिनिनँ।
पूजा शर्मा।
ए पूजा शर्मा हो, पूजा शर्मा बसिरहन्छ घरमा जाउलोको भरमा। हो एकदम राम्रो छ, ढाका टोपी लाउँछ माग्नेको मागेर, एकदम राम्रो छ। यतापट्टि माग्ने बुढो म आफै सबभन्दा ह्यान्डसम देखेको मै हो।
आधा जितु नेपाल यहाँ छ फेरि
जितु नेपालको साला आधी नाकै छैन।
पुरै राख्ने आँटै गरेनन्।
यो भाषा कसले डिजाइन गरे यार यो, यार यसलाई भेट्ने।
होइन होइन, यो डिजाइन गर्दा हाम्रो चाहिँ फिल्म निर्माता निर्देशकलाई लाग्यो कि जितु नेपाल भने यस्तो त्यस्तो व्यक्ति हो जसलाई पुरै चाहिँदैन, आधालै काफी छ। यस
आधा उच्च जीवन सादा।
सादा।
ल एकदम राम्रो छ।
र अब अर्को एउटा चाहिँ यो चाहिँ रमाइलो हो, विशेष गरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई भोलिको निम्ता छ, यहीँ छ हल। र आज यो कार्यक्रम एकदम उपयुक्त ठाउँमा हामीले तपाईँहरूलाई हामी सबैले अनुरोध गर्छन् फिल्म राम्रो छ हेरिदिनुहोस्, हाम्रो राम्रो फिल्म छ, बेग्लै खालको छ, यस्तो छ उस्तो छ, तर हामी त्यो भन्दैनौँ। हामी तपाईँहरूलाई मनोरञ्जन अवश्य पनि दिन सफल हुन्छौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी धेरै हास्य कलाकारहरू पनि त्यसमा सहभागी छौँ रामकहानीमा। र आज विशेष दिन, भोलि फिल्म लाग्दैछ र आज यही फिल्मका निर्देशक, कलाकार र धेरैवटा नेपाली चलचित्र, राम्रा चलचित्र बनाउने हाम्रो आदरणीय मित्र निर्देशक यसै चलचित्रका
यत्रो डाइरेक्टरको जन्मदिन
भाइ यस्तो कुरा नगरे यार, 150 केक हुन्छ यो, चाहिने पो कुरा गर्नुपर्छ।
कति हो त? 150 को।
120। ल आज सम्पूर्ण हाम्रो नेपाली कलाकार, नेपाली चलचित्र, नेपाली गीत सङ्गीत र नेपाली संस्कृतिलाई माया गर्ने तपाईँ आदरणीय करिबन यहाँ हजारौँ दर्शक हुनुहुन्छ। तपाईँहरूको माझमा सुदर्शनजीले केक काटेर आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ, यो साह्रै ठुलो सौभाग्य हो। तपाईँहरू सबैको आशीर्वाद लागोस् र भोलिबाट प्रदर्शन हुने राम कहानीले एउटा कोसेढुङ्गा साबित गरोस्, तपाईँहरूको मन जित्न सफल होस्, तपाईँहरूलाई मन परोस्, तपाईँहरूले आफूले हेरेर अरूलाई पनि भन्नुहोस् कि यो फिल्म राम्रो छ भन्ने वातावरण बनोस् भन्ने चाहन्छु। र माथि टाउकामा
ह्याप्पी बर्थडे लेखेको छ, छैन यतापट्टि यता फर्किया छ।
ह्याप्पी बर्थडे लेखै छैन, टाउकामा अलिकति चक्लेट हालेको
ए हुन त ए यस्तो होला, यो इङ्ग्लिसमा लेखेको छ, तपाईँले नबुझ्या हुनसक्छ।
त्यो पनि हजुर, ए ह्याप्पी बर्थडे रहेछ, एउटा चक्लेटमा रहेछ, त्यो पनि अहिले निकालेर।
यता लेखेको छ, ह्याप्पी बर्थडे लेखेको छ। लेखेको छ राम कहानी भनेको खाम कहानी रहेछ, पुरै खाने हो। अब कसले खाने भन्ने थाहा छैन फेरि, यत्रो केक लिएर आएको छ म्यास्याले।
यसलाई खोइ चक्कु लिएर काटौँ यसलाई।
आमा नमस्ते, हामी छोरी सानी, हामी नातिनी, नातिनी त्यो कुकुले लियो ल उकुले आऊ, चक्लेट खानुपर्छ, आऊ छोरा आऊ।
सानो पुकुली यहाँ माथि आऊ ल, सानो नानी आऊ माथि आऊ, माथि आऊ।
हो ल नानीलाई ल्याउने, ल नानी ल्याएर केक काट्ने।
Yes, birthday to you, happy birthday to you, happy birthday to you Sudarshan ji, happy birthday to you.
ल
र यो ह्याप्पी बर्थडे सँगै भोलिबाट राम कहानी काठमाडौँदेखि लिएर अल नेपाल हरेक नजिकको सिनेमा घरमा लाग्दैछ, मजाले हाँस्नको लागि, नाच्नको लागि।
ल सबभन्दा पहिला नानीलाई केक खुवाएर यो ल ताली
यो केक चाहिँ हाम्रो नायक आकाशजीको तर्फबाट निर्देशकले उपहार यो केक।
नायकजी।
र एकचोटि यहाँ
अहिले यहाँ सुन्न, कसैलाई दिने ठेगान भएन, म त आफै खान्छु पहिला। यसो गरिदिउँ क्या, पूजालाई खुवाइदिउँ क्या, ल पर्छ कि क्या हो।
र अब हामी अन्तिम क्षणमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम लगभग अब सकिएको छ।
दर्शकहरूलाई
धन्यवाद। आज आफूलाई एकदम लकी फिल गरेँ तपाईँहरूसित यसरी तपाईँहरूको अगाडि बसेर केक काट्ने मौका पाइयो।
यस,
पक्कै पनि भोलिबाट लाग्ने चलचित्र हेरिदिनु होला। Thank you.
Okay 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 okay, yes, 1 2 3 go.
Please भोलि गएर हलमा राम कहानी हेरिदिनुहोस्, प्लिज माया गरिदिनु।
अब हाम्रो केदारजी र जितु जी भएपछि मजाले हाँस्ने पूजाजी र आकाश।
यस, आउन हामी तिनजना ल। केदार केदार ल।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हजुर, दर्शन दर्शन, नमस्ते नमस्ते भन्न चाहन्छु सम्पूर्णमा। स्वागत छ जति पनि उपस्थित भएर साथ दिनुभयो, खुसी लाग्यो। र यो विभिन्न कलाकारहरूको माझमा थोरै भए पनि मैले लाइभ आएर हजुरहरूलाई कलाकारहरू जुन भोलि प्रदर्शन हुन लागिरहेको चलचित्रको बारेमा केही जानकारीहरू गराउन चाहेँ र सकेसम्म विश्वको हरेक कुनामा रामकाहनी चलचित्र चाहिँ प्रदर्शन हुँदैछ। सो सम्पूर्णले हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु र विभिन्न कलाकारहरूको माझमा हजुरहरूको समयलाई मध्यनजर गर्दै थोरै टाइम भए पनि उपस्थित भएको थिएँ। सो अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त।